पूर्वी पहाडका पाँचथर, इलाम, धनकुटा लगायत जिल्लालाई जोड्ने बहुप्रतीक्षित राँके–रबि–भेडेटार सडक निर्माण कार्य सुरुवात भएको 3 वर्ष बितिसक्दा पनि करिब 20 प्रतिशतमा सीमित छ। भारतीय निर्माण कम्पनी एप्को इन्फ्राटेकले निर्धारित समयमा आफ्नो कार्य अगाडि बढाउन नसक्दाखेरि चाहिँ सडक निर्माण कार्य लथालिङ्ग अवस्थामा रहेको छ। यो सडक निर्माण कार्य चाहिँ अगाडि बढ्न नसक्दाखेरि यस क्षेत्रका सर्वसाधारणले दुःख त पाइरहेका छन् नै। यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि लगायत सरकारवालाहरूसँग व्यापक गुनासो र चाहिँ असन्तुष्टिहरू पनि पोख्ने गरेका छन्। यस सन्दर्भमा चाहिँ यो सडक निर्माणको कसरी अगाडि बढ्यो र चाहिँ सडक निर्माणमा अहिले के कस्तो अप्ठ्यारो आएको कारणले चाहिँ अगाडि बढ्न सकेन र पछिल्लो पटक चाहिँ वर्तमान सरकारले यो सडक निर्माण कार्यलाई कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा आज हामीले पाँचथरबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिसभा सदस्य तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लामो समयसम्म जिम्मेवारी सम्हाल्नुभएका मान्य बसन्तकुमार नेम्वाङज्यूसँग हामीले आज कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम यो सडक निर्माण कार्य कसरी अगाडि बढ्यो र चाहिँ पछिल्लो पटक चाहिँ सडक निर्माण ठप्प हुनुको कारण के हो र यसमा चाहिँ सरकारको भूमिका के कस्तो रहनुपर्छ, यस विषयमा हामीलाई प्रश्न पारिदिन म अनुरोध गर्छु।
वास्तवमा राँके–रबि–भेडेटार 101 किलोमिटर करिब लम्बाइ कालोपत्रे बाटो पाँचथर, धनकुटा, इलाम, मोरङ, सुनसरीका तेह्रथुमका जनताहरूले धेरै लामो समयदेखि अपेक्षा गरेको बाटो हो। करिब 20-30 वर्षदेखि नै यो बाटो बनियोस् महाभारत रेन्जमा भनेर अगाडि बढेको हो। तर यो बिचमा धेरै सरकारहरू आए। साँच्चै भन्ने भने 20 वर्ष नेपाली काङ्ग्रेसले शासन गरेछ। 40 साल पछाडि नेकपा एमाले मनमोहन शर्मालाई गन्यो भने 5 वर्ष शासन गरेछ र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दुईचोटि प्रधानमन्त्री 2 वर्ष गरेछन्, बाबुराम भट्टराईले 1 वर्ष गरेछन्, झलनाथ खनालले 1 वर्ष गरेछन्। यस्तो अवस्था रह्यो विगतमा। खैर जे होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको 2014 सालको पहिलो निर्वाचन पछाडि बहुमत आइसके पछाडि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेर उहाँले नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानहरू प्रत्येक वर्षको 3 वर्षको बजेट र नीति र कार्यक्रममा अगाडि सार्नुभयो। यसरी सार्ने क्रममा यो बाटो चाहिँ को व्यवस्थापन रकमको झन् 2 करोड 87 लाख डलरको इन्डियन एक्जिम ब्याङ्कबाट ऋणको व्यवस्थापन गरेर यसलाई अगाडि बढाइएको हो। त्यसो भइसके पछाडि यो रकमको व्यवस्थापन गर्नुभयो। त्यस पछाडि नेपालको नियम कानुन बमोजिम, भारतसँगको सम्झौता बमोजिम ठेक्कापट्टाको प्रक्रियाहरू सुरु भयो, ठेकदार नियुक्त भयो र 75 साल पौष 20 गते रविमा बडो उत्साहका साथ यसको शिलान्यास गरेर निर्माण कार्यको थालनी भयो। त्यस पछाडि सौभाग्यले पाँचथरे जनताहरूले माया गरेर मलाई सङ्घीय सांसद जिताएर पठाइसके पछाडि उहाँकै यही 3 वर्षको अवधिमा 18 महिना मैले मन्त्री, भौतिक पूर्वाधार मन्त्रीको रूपमा रहेर देशको सेवा गर्ने अवसर पाएँ। त्यस पछाडि यो यस्ता गुनासाहरू आए, 3 वर्षको अवधि दिएको थियो। 3 वर्षको अवधिमा यो गुनासाहरू आइसके पछाडि म स्वयं मन्त्रालयका सचिव, डाइरेक्टर जेनरल, पूर्वका सचिव, अध्यक्ष, निर्देशक अनि आयोजनाका हाकिमदेखि लिएर ठुलो टोलीसहित राँकेबाट भेडेटार दुईचोटि अनुगमन गरेँ मैले र काम अलिक अगाडि बढ्यो पनि, खास गरेर अगाडि गयो पनि, तर जम्मा जम्मी 14% मात्रै यसले प्रगतिको रूप लियो। त्यस पछाडि तिमीले काम गर्दैनौ भने त्यो ठेकदारलाई मन्त्रालयबाट तिमीलाई कालो सूचीमा राखेर ठेक्का चाहिँ रद्द गरेर हामी नयाँ ठेक्का लाउँछौँ भनेर पत्र पनि थमाउने काम भयो। त्यस पछाडि त्यतिले मात्रै पुगेन, भारतीय राजदूत लाजिमपाटमा समेत लिखित पत्रहरू दिने कामहरू भयो मन्त्रालयको तर्फबाट। त्यसले मात्रै पुगेन, नेपालको दुई देशको बिचको सम्बन्ध र औपचारिकताबाट भारतको परराष्ट्र मन्त्रालय समेत पनि यो जानकारी दिएर छलफल गरेर रेडी भएको अवस्था हो यो। त्यस पछाडि अब हामीले भन्दै आएका छौँ, हामीलाई शासन सत्तामा रहेर सरकार चलाउने अवसरहरू मिलेन। अदालतको परमादेशबाट केपी ओली लगायत हामी सबै हट्नु पर्यो, दुर्भाग्य यस्तो अवस्था रह्यो। त्यस पछाडि अहिले लगभग लगभग उसले पाएको निर्माण गर्ने अवधि 3 वर्षको 36 महिनाको हो। 36 महिना सिद्धिसकेर के गरेछ अहिलेको गठबन्धन सरकारले भन्दाखेरि दुईचोटि म्याद थप गरेर यो पुससम्म 1 वर्षको म्याद चाहिँ उसले थप दिने काम भएछ। त्यसो भएकोले यही कुरा जनताको अपेक्षा, जनताको आशा लाई हामीले सांसदको हैसियतले सुभाष नेम्वाङले भयो, मैले भएँ र धनकुटा मोरङका सांसदले संसदमा समेत हामीले उठाएर सरकारको ध्यान आकर्षण गरायौँ। त्यतिले पुगेन, हामीले सुनसरीका सांसद, मोरङका सांसद, धनकुटाका सांसद, तेह्रथुमका सांसद, पाँचथरका म भइहालेँ, सुभाष चन्द्र नेम्वाङ लगायत लिखितै हामीले चाहिँ अस्ति भर्खरै एक महिना पनि भएको छैन, यो चाहिँ भौतिक पूर्वाधार मन्त्रीलाई हातमा थमाएर तपाईँ यतातर्फ ध्यान दिनुहोस्, दुईवटा कुराहरू गर्नुहोस्, तपाईँहरू सरकारको दायित्व हो। एउटा कुराहरू अब यो दसैँ लाग्यो, बर्खा छ, बाटो ठप्प छ, बिग्रिएको छ, चल्दैन, जनतालाई असुविधा छ, धमाधम चाडबाड आउँदैछ, यो मर्मत सम्भार तुरुन्तै गरिदिनुहोस् तपाईँले दसैँ अगाडि, यो तपाईँहरूको दायित्व हो। त्यसदेखि पछाडि अब यो 4 वर्ष बितिसक्यो, 3 वर्षको ठेक्का हामीले सत्ताबाट हट्नु परिसके पछाडि यो 15 महिनामा एकचोटि निरीक्षण भएको छैन। त्यहाँ कमसेकम मैले त दुईचोटि गरेँ, निरीक्षण गरेँ, तातो लगाएँ, निर्माण व्यवसायलाई भने कारवाही गर्छौँ भने भारतीय सरकारको ध्यान आकर्षण गराइयो, भारतीय राजदूतावासको ध्यान आकर्षण गराइयो। मैले बुझेसम्म यो 15 महिनामा एक दिन निरीक्षण गरेको छैन। यो बाटोमा अहिले ठप्प छ, कहीँ पनि मेसिनहरू चलाइएको छैन, लेबरहरू छैन, स्थिति यस्तो छ। त्यसो भएको हुनाले अब यो ठेक्का रद्द गरेर नयाँ ठेकदार निर्माण गरेर 1-2 वर्षभित्र यो कालो बाटै 101 किलोमिटर सम्पन्न गर्ने भन्दा अर्को बाटो केही पनि छैन। त्यसो भएको हुनाले यतातर्फ तपाईँहरूको ध्यान आकर्षण गराउँछौँ भनेर हामीले चाहिँ माथि भनेका छौँ र सही बाटो पनि त्यही हो, त्योभन्दा अर्को विकल्प छैन। यसो यो प्रक्रिया थालेर सरकारको दायित्वहरू पुरा गर्नेतर्फ सरकार जाओस् र यसो गरियो भने आम यो क्षेत्रका जनताहरूलाई, उपभोक्ताहरूलाई, यात्रीहरूलाई के विश्वास हुन्छ भन्दा अब कमसेकम पनि विगतको ठेकदारले गडबड गरिसके पछाडि सरकारले एउटा काम थाल्यो, अब 1 वा 2 वर्षभित्र हाम्रो कालोपत्रे सडक चाहिँ निर्माण सम्पन्न हुन्छ भन्ने आशा जाग्छ, जनतामा विश्वास जाग्छ। यही कुराहरू हुन् खास गरेर।
अब जस्तो चाहिँ यो परियोजना अगाडि बढाउने सन्दर्भमा यहाँले पनि भन्नुभयो, त्यो पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको क्रममा चाहिँ सहयोग गर्ने भनेर घोषणा गरेको सडक हो। यो हिसाबले यो सडकको चाहिँ अहिले जुन रहिरहेको ठेक्का चाहिँ तोडेर नयाँ ठेक्का लगाउन कति सम्भव छ? यहाँले चाहिँ यो विभागीय मन्त्रालय पनि सम्हाल्नु भएको हिसाबले यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्न सक्छ? अब
वास्तवमा यो बाटो अब यही ठेकदारले निर्माण सम्पन्न गर्न सक्छ भन्ने कुराहरू तल जनतालाई पनि विश्वास छैन, हिजोका स्थानीय निकायका प्रमुखहरू धनकुटा पाँच थरकालाई पनि विश्वास छैन। पटक पटक फाल्गुनन्द, मिक्लाजुङ, उता राजारानी चौबिसे सबै गाउँपालिकाका नेताहरू पनि खुब लागिरहनु भयो, सहयोग पनि गर्ने ठेकदारलाई, काम पनि अगाडि बढाउनको निम्ति सहयोग पनि पुर्याउने र ध्यान आकर्षण पनि गराउने कुराहरूमा उहाँको पनि विगतमा केही कमी त रहेको छैन। यसो गर्दाखेरि साथीहरूले ठिकै गर्नुभयो भन्ने बुझ्नुपर्छ। दोस्रो कुरोहरू भनेको यो इन्डियन एक्जिम ब्याङ्क मार्फत नेपालले लिएका ऋणहरूमध्ये 1 खरबको ऋणहरूमध्ये यो बाटाको लागि यस्ता बाटाहरू 12-14वटा निर्माण भइसकेका छन्। 10वटा 12वटा बाटोहरू चाहिँ एकदम राम्रो ढङ्गले समयमा काम सम्पन्न भएको छन्। यो निर्माण व्यवसायीको व्यवहार र लापरवाहीको कारण यो हो, त्यसैले यो ठहरमा पुगेको हो, सबै क्षेत्र ठहरमा पुगेका छौँ। त्यसो भएको हुनाले यो ऋण हो, ऋणको ब्याजसहित हामीले नेपालले तिर्नुपर्छ। भारतमा दुईवटा यस्ता प्रोजेक्ट छन्, क्रोनिक प्रोजेक्ट छन्, जुन ठेकदारको लापरवाही र ठेकदारको मनसायले गर्दाखेरि आम जनताले दुःख पाउनु परेको अवस्था छ। र अहिले यसलाई टेन्डर रद्द गरेर नयाँ ठेकदार लाउँदाखेरि पनि हिजो ऋण खाँदाको नेपाल र भारत बिचको सम्झौता बमोजिम 51% भन्दा बढी भारतीय कम्पनीहरूलाई नै मात्रै बिड गर्नु पाउने, उनकै सामानहरू प्रयोग गर्न पाउने भएकोले त्यो ऋणपत्र सम्झौता त अब संशोधन गर्न सकिँदैन, अर्को ऋणको सम्झौता हुन सक्दैन। तर त्यही रकमभित्र अर्को ठेकदार नियुक्त गरेर अगाडि जाँदाखेरि कानुनले मिल्छ, अन्तर्राष्ट्रिय कानुनले मिल्छ, सम्झौताले मिल्छ, नेपालको खरिद बिक्री ऐनले मिल्छ, त्यतापट्टि जानुपर्छ भनेर हामीले पनि सोचेर पत्रहरू दिएकौँ। र अहिले चाहिँ अब 1 वर्षको म्याद थप्दैछ यो सरकारले। त्यसो भएकोले यतातिर जाँदाखेरि कुनै कानुनी अडचन छैन, बाधा छैन।
जस्तो चाहिँ यो परियोजना अगाडि बढाउने सन्दर्भमा यहाँले पनि भन्नुभयो, भारतीय कम्पनीले मात्रै निर्माण गर्न सक्ने भन्ने एउटा प्रावधान रह्यो। त्यो लगायत अतिरिक्त चाहिँ भारतीय सामग्रीहरू चाहिँ खरिद गरेर ल्याउनु पर्ने अथवा 51% सामग्री चाहिँ कुल लागतको 51%को सामग्री चाहिँ भारतबाट खरिद गर्नुपर्ने भन्ने व्यवस्था एउटा जटिलता देखिन्छ। त्यस पछाडि यो सडक, यो परियोजना निर्माण अगाडि बढिसके पछाडि यहाँका संरचना हटाउने, रुख कटानी गर्ने लगायतका चाहिँ अरू धार्मिक सामाजिक संरचनाहरू हटाउने लगायतका कार्यहरूमा पनि एकदमै ढिलासुस्ती भएको पाइयो। त्यस कार्यले गर्दा पनि यो ढिलो भएको भन्ने निर्माण कम्पनीले अहिलेसम्म भन्ने गरेको छ। अब वास्तवमा निर्माण कम्पनीलाई यो काम गर्न अप्ठ्यारै परेको, विगतमा अप्ठ्यारै परेको हो कि, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यी समस्याहरू करिब करिब समाधान भइसके पछाडि चाहिँ अब सरकारले तत्कालै गर्न सक्ने र अगाडि चाहिँ बढाउन सक्ने काम चाहिँ के हो?
यो क्षेत्रका आम निकायहरू, सम्बन्धित निकाय र आम जनतालाई हामी कार्यान्वयन गर्ने मन्त्रालय विभाग सबैलाई के थाहा प्रष्ट भएको हो भन्दाखेरि वास्तवमा ठेकदारकै नियत राम्रो नभएको कुराहरू प्रष्ट छ। कोभिड आयो, कोभिडको महामारीको बहाना बनायो, कोभिड आइसके पछाडि उसलाई म्याद थप गरियो, कोभिडले धेरै निर्माणहरूमा असर गरे, व्यवसायहरूको रोजगारमा असर गरे। त्यसो भएले कोभिडको पनि एउटा विषयवस्तु उठेको थियो, त्यो पनि म्याद थप गरेर समाधान भयो। उसले वन जङ्गलहरू हटाउनको निम्ति वन विभागहरूले, वन कार्यालयहरूले सहयोग गरेनन् भन्ने कुराहरू आयो, स्थानीय निकायले सहयोग गरेनन्, स्थानीय जनताले सहयोग गरेनन् भनेर केही महिना झन्डै वर्ष दिन उसले EIA सम्पन्न गर्न सकेन, काम गर्न पाइएन भनेर पनि कहिले त्यो देखाउँछ। ती कुराहरू पनि सबै साफ भए। राँकेदेखि परतिरका जङ्गलदेखि लिएर अहिले सबै चाहिँ EIA सम्पन्न भइसके पछाडि अहिले रुख कटानदेखि लिएर सबै सम्पन्न भइसक्यो, ऊ निर्माणमा आउँदैन। यी सबै चाहिँ के हुन् भन्दाखेरि ठेकदारले पटक पटक एउटादेखि लिएर अर्को, अर्कोदेखि लिएर अर्को गर्दै बहानाबाजी हो। यहीबाट पनि अब हामीहरू चाहिँ के निर्कुलमा पुग्न सक्छौँ भन्दाखेरि यो निर्माण व्यवसायबाट यो काम सम्पन्न हुन सक्दैन भन्ने कुराहरू प्रष्ट भइसके पछाडि अहिलेको सरकारले यो एक वर्षको म्याद थप्नु हुँदैन थियो, मेरो भनाइ यो हो। त्यसैले यसले धेरै जनतामा पनि अलिकति भ्रम र अन्यलहरू परेको छ। अब खास गरेर भन्ने भने हाम्रो सरकारको पालामा सम्झौता भयो, पैसाको व्यवस्थापन भयो, यी सम्झौता भयो भने ठेकदार नियुक्त भए, अनुगमन भयो। त्यो सरकारले त्योभन्दा अरू गर्ने ठाउँ के छ? केही पनि छैन। त्यो सबै गर्यो केपी ओलीको सरकारले गरेको, यसमा दुईटा विवादै छैन। र के के साथीहरूले तपाईँका जस्ता सञ्जाल मार्फत केही भ्रमहरू जनतामा सिर्जना गर्ने, केही पार्टीका नेताहरू चाहिँ नि यो अघिल्लोले गरेर हाम्रो पालामा म मन्त्री हुँदा नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी ओली प्रधानमन्त्री हुँदा गरेकै यही हो त। पैसाको व्यवस्थापन भयो, ठेकदार नियुक्त भयो, कानुन बमोजिम शिलान्यास भयो, निर्माण भयो, हामीले त्यहाँनिर चाहिँ अनुगमन गऱ्यौँ, 14% वृद्धि भयो, कामको प्रगति भयो, कोभिडले दुई तिनचोटि महामारीमा त्यहीभित्र पर्यो। यसका बावजुद पनि हामीले गर्ने त्यति नै हो, त्यो ठुलो कुरो गरेको हो। तर यसो भनेर अहिले मैले के भन्छु भन्दाखेरि तपाईँहरूको यो चाहिँ मिडियाको माध्यमबाट आम जनतालाई भ्रम पार्ने भन्नु पर्यो कि त्योभन्दा अगाडिका 20 वर्ष 22 वर्ष शासन गर्नेहरूले भन्नु पर्यो किन ल्याएनन्, किन 3 वर्ष केपी ओलीले जम्मे गर्यो। त्यो सत्य कुरो र यथार्थ कुरो, झुटो कुरो, नक्कली कुरो होइन, सक्कली कुरा हो। त्यही गर्नु थियो, त्यही गर्यो नेकपा एमालेको सरकारले म मन्त्री हुँदा। त्यसो भएको हुनाले यस्ता अफवाहहरू जनतामा नलान म तपाईँहरूको मिडिया मार्फत आग्रह गर्छु, जनताहरूलाई कुनै भ्रममा नपर्न आग्रह गर्छु। हामीले यी सबै गऱ्यौँ, तर 15 महिना भयो, अब यो सरकारको दायित्व हो, यसलाई निरन्तरता दिएर अगाडि लानुपर्छ। अहिले तुरुन्तै दसैँ अगाडि बाटो मर्मत समार गर्नुपर्छ, ठेकदारलाई तुरुन्तै कारबाही गरेर अहिले नयाँ टेन्डर गरेर अब चाहिँ बन्द छ अर्को नयाँ ठेकदार आयो भन्ने गर्नलाई केले रोक्यो? हिजो पैसाको व्यवस्थापन गरेर अगाडि बढाउनलाई केले रोकेको थियो? अब यो उहाँहरूको जिम्मा छ, यो गर्नु केले रोक्यो? त्यसैले तपाईँहरूको मिडियाबाट म सम्पूर्ण यो क्षेत्रका, यो जिल्लाहरूका आम दाजुभाइहरूलाई कुनै भ्रममा दिग्भ्रममा नरहन आग्रह गर्छु। कोही साथीहरूले यसमाथि कुनै प्रश्न उठाउनुहुन्छ भने यो फल्नाले गरेर गरेन, हामीले त त्यही गऱ्यौँ, जे गऱ्यौँ त्यो ध्रुव सत्य छ, जनताले सबैले बुझेको छ, त्यही गरेका छौँ। अनि योभन्दा धेरै यसो गर्छु भने त भइहाल्यो नि। हिजो हामी सरकारमा हुँदा 22 वर्ष सरकार सञ्चालन गर्दा, आफू नेता हुँदा, यो क्षेत्रका प्रतिनिधि हुँदा, मन्त्री र अनेक हुँदाखेरिमा हामीले यो यो चिज गऱ्यौँ भनेर भन्दै त भइहाल्यो नि जनतालाई। अनि उही फिस्टाको खुट्टी हेरेर थाहा हुन्छ भनेको जस्तै फिस्टाको खुट्टीहरू जनताले हेर्नुपर्छ। मेरो जनतालाई यही आग्रह छ र सबै जनताहरू भ्रममा नपरी यो सरकारसँग यो बाटो पुनः ठेक्का गरेर यसको निर्माणको सुनिश्चितता गर्न र अहिले दसैँ अगाडि तुरुन्त मर्मत समात गरेर जनताहरूलाई आवागमन सुरक्षित र भरपर्दो सुविधाको निम्ति गर्नको निम्ति यो क्षेत्रका सबै स्थानीय निकायका नेताहरू, आम जनतालाई तपाईँहरूको यो चाहिँ मिडियाबाट हार्दिक आग्रह गर्दछु।